सिन्डिकेटको आडमा दशकौंदेखि सार्वजनिक यातायात क्षेत्रमा एकलौटी राज गरिरहेका यातायात व्यवसायीको दबावमा सरकारले भाडा समायोजन गर्दा न्यून आय भएका नागरिक त्यसको मारमा परेका छन्। व्यवसायीले आसन्न चाडका लागि सार्वजनिक यातायात क्षेत्रमा टिकट व्यवस्थापन गर्नै पर्ने दबावका बीच सरकारलाई चेपुवामा पारेर भाडा बढाएका हुन्, जसको प्रत्यक्ष असर दशैंको टिकट बुकिङको दरमा परिसकेको छ भने दशैंका लागि सामान उत्पादन तथा ढुवानीका क्षेत्रमा समेत लागत बढेको छ। यसले दशैं तिहार लक्षित प्रतिस्पर्धात्मक बजारलाई तरङ्गित बनाएको छ। बजार मूल्यमा एकरूपता तोडिएको छ।
अब सबैमा छ, अब एउटामा होइन कि अब मूल्य वृद्धि फोहोर मैला फाल्नेसम्म त तिर्नु परेको छ भने अब त खानेमा त उसै छँदैछ।
बजारमा खपत हुने अधिकांश दैनिक उपभोग्य वस्तु मुलुक बाहिरबाटै आयात हुने भएकाले पछिल्लो बजेट भाषण लगत्तै आयातित सामग्रीको मूल्य बढिसकेको छ। भन्सार, कर, दस्तुर तथा ज्याला समेत बढेर वस्तु तथा सेवाको मूल्यमा गाभिएको बेला पुनः सार्वजनिक यातायातको भाडा समेत जोडिँदा 25% सम्म मूल्य वृद्धि भएको व्यापारीहरू बताउँछन्।
गाडी भाडा बढ्नु भनेको अब सबै हर चिजको भाडा बढ्नु हो, हर चिजको वृद्धि हुनु हो, इन्क्रिज हुनु हो। अब गाडी भाडा वृद्धि हुँदाखेरि भनेको सामान्य जनजीवनमा धेरै कुरामा फरक पर्छ। कन्ज्युमर गर्ने उनीहरूलाई पनि धेरै अप्ठ्यारो परेको छ। अब पहिलाको भन्दा धेरै मूल्य वृद्धि भएको छ, 150-200 रुपियाँ मिनिमम पनि हर कुरामा चेन्जेस आएछ। सानो इभन अब सानो सानो कुराहरूमा पनि धेरै फरक आएछ, पहिलाभन्दा भाउहरूमा रेटहरूमा फरक आएछ।
करको दर दायरा बढेर बजार मूल्य अनियन्त्रित भइरहेको बेला सरकारले पटक पटक इन्धनको मूल्य समायोजन गरेपछि व्यवसायीले भाडा वृद्धि गर्न दबाव दिएर टिकट बुकिङ नै रोकेका थिए। तर पनि व्यवसायीले इन्धनको मूल्य फिर्ता लिएमा पुरानै भाडामा सेवा दिने शर्त राख्दा समेत सरकारले नागरिकको हितमा नसोचेको उपभोक्ता अधिकार कर्मीको दावी छ।
अरबौँ रुपियाँ जम्मा भइरहेको छ, त्यसलाई चाहिँ यो दसैँ तिहार र छठ पर्व जस्तो महान चाडको अवसरमा मूल्य यदि समायोजन गर्नु पर्थ्यो भने, उनलाई मूल्य वृद्धि गर्नु पर्थ्यो भने पर्ने अवस्था आयो भने पनि त्यस्तो किसिमको समायोजन कोषबाट चाहिँ समायोजन गरेर उपभोक्तालाई चाहिँ राहत दिनु सक्ने अवस्था थियो। उसको आफ्नो पैसा होइन, उपभोक्ताको पैसालाई पनि उसले चाहिँ आफूले राखेर उपभोक्तामाथि नै थप एउटा महँगीको मारमा पार्ने गरेको छ।
लामो रस्साकसीपछि सार्वजनिक यातायातको भाडा 10% बढ्दा त्यसले बजार मूल्यमा 25% सम्म असर पारिसकेको छ, जसले आम्दानीका स्रोत र खर्च क्षमता निकै कमजोर भएका सर्वसाधारणको दशैं तिहार महँगो र खल्लो बनाउँदैछ। यो चाडपर्वमा नागरिकलाई राहत दिनुपर्ने सरकारले जानाजान थोपरेको महँगी उपहार हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीको साथमा समीक्षा आचार्य, काठमाडौँ।